Hi everyone, namaste. Welcome back to my YouTube channel English Grammar Lessons. नमस्ते तपाईहरु सबैलाई। मेरो यस YouTube channel English Grammar Lessons तपाईहरुलाई स्वागत छ। र आजको हाम्रो यस भिडियोमा हामीहरु भर्बहरु हेर्नेछौँ, रेगुलर भर्बहरु। हामी जसरी हामीले अघिल्ला दुईवटा भिडियोहरु हामीले रेगुलर भर्बहरुको बारेमा हेरेका थियौँ, ती भर्बहरुको बारेमा अझ बाँकी अरू रेगुलर भर्बहरुको बारेमा हामी आज यस भिडियोमा सिक्नेछौँ। यसकारण म यहाँहरूलाई यो भन्न चाहन्छु कि आज हामी यस भिडियोमा है अघिल्ला भिडियोहरू जस्तै गरी हामी यस भिडियोमा एकदमै अङ्ग्रेजी बोल्नको लागि चाहिने एकदमै महत्त्वपूर्ण भर्बहरु है क्रियापदहरू आज हामी सिक्न गएका छौँ र तिनीहरूको अर्थ हामी सिक्नेछौँ अनि तिनीहरूलाई कसरी प्रोनाउन्सिएसन गर्ने भन्ने कुरा पनि आज हामी सिक्नेछौँ। त्यस कारणले गर्दा यो भिडियोलाई हेर्नुहोला। आउनुहोस् अब हामी अङ्ग्रेजीका रेगुलर भर्बहरूलाई पढ्न र तिनीहरूलाई उच्चारण गर्न अथवा प्रोनाउन्सिएसन गर्न हामी सिक्नेछौँ। Verb 1, verb 2, verb 3, verb 4, verb 5 यहाँ छ। Open, opened, opened, opening, opens. खोल्नु, खोल्यो, खोलेको, खोलिरहेको, खोल्छ। Order, ordered, ordered, ordering, orders. आज्ञा दिनु, आज्ञा दियो, आज्ञा दिएको, आज्ञा दिइरहेको, आज्ञा दिन्छ। Pack, packed, packed, packing, packs. पोको पार्नु, पोको पार्यो, पोको पारेको, पोको पारिरहेको, पोको पार्छ। Park, parked, parked, parking, parks. गाडी बिसाउनु, गाडी बिसायो, गाडी बिसाएको, गाडी बिसाइरहेको, गाडी बिसाउँछ। Pass, passed, passed, passing, passes. पार गर्नु, पार गर्यो, पार गरेको, पार गरिरहेको, पार गर्छ। है यसरी चाहिँ हामीले चाहिँ यी भर्बहरूलाई प्रोनाउन्सिएसन गर्न सिकेका छौँ, यिनीहरूको अर्थ पनि हामीले बुझेका छौँ। यहाँनिर हामीले के बुझ्नु पर्दछ भने कुनै कुनै भर्बहरूको एउटाभन्दा बढी अर्थ पनि लाग्न सक्छ। त्यस कारणले गर्दा त्यो सेन्टेन्सको स्ट्रक्चरलाई हेरेर हामी त्यसको अर्थलाई हामीले राम्रोसँग बुझ्ने कोसिस गर्नुपर्छ। आउनुहोस् त्यसै गरी हामी अरू थप रेगुलर भर्बहरू हेर्नेछौँ। Verb 1, verb 2, verb 3, verb 4, verb 5। Pick, picked, picked, picking, picks. टिप्नु, टिप्यो, टिपेको, टिपिरहेको, टिप्छ। Plan, planned, planned, planning, plans. योजना बनाउनु, योजना बनायो, योजना बनाएको, योजना बनाइरहेको, योजना बनाउँछ। Play, played, played, playing, plays. खेल्नु, खेल्यो, खेलेको, खेलिरहेको, खेल्छ। Protect, protected, protected, protecting, protects. रक्षा गर्नु, रक्षा गर्यो, रक्षा गरेको, रक्षा गरिरहेको, रक्षा गर्छ। Provide, provided, provided, providing, provides. प्रदान गर्नु, प्रदान गर्यो, प्रदान गरेको, प्रदान गरिरहेको, प्रदान गर्छ। यसरी हामीले चाहिँ यी रेगुलर भर्बहरूको पनि हामीले उच्चारण गर्न, प्रोनाउन्सिएसन गर्न सिकेका छौँ र त्यसको अर्थ पनि हामीले बुझेका छौँ। यसरी यी भर्बहरूलाई तपाईँहरूले मैले सिकाए जसरी प्रोनाउन्सिएसन गर्न सिक्नुहोला, यसको अर्थलाई बुझ्नुहोला, पछि गएर तपाईँहरूलाई अङ्ग्रेजी बोल्न सहज हुनेछ। त्यसै गरी हामी अरू थप रेगुलर भर्बहरू पनि हामी हेर्नेछौँ। Verb 1, verb 2, verb 3, verb 4, verb 5। Push, pushed, pushed, pushing, pushes. धकेल्नु, धकेल्यो, धकेलेको, धकेलिरहेको, धकेल्छ। Rain, rained, rained, raining, rains. पानी पर्नु, पानी पर्यो, पानी परेको, पानी परिरहेको, पानी पर्छ। Receive, received, received, receiving, receives. प्राप्त गर्नु, प्राप्त गर्यो, प्राप्त गरेको, प्राप्त गरिरहेको, प्राप्त गर्छ। Relate, related, related, relating, relates. सम्बन्धित हुनु, सम्बन्धित भयो, सम्बन्धित भएको, सम्बन्धित भइरहेको, सम्बन्धित हुन्छ। Relax, relaxed, relaxed, relaxing, relaxes. आराम गर्नु, आराम गर्यो, आराम गरेको, आराम गरिरहेको, आराम गर्छ। यसरी हामीले चाहिँ यी भर्बहरूलाई पनि हामीले उच्चारण गर्न सिकेका छौँ, यिनीहरूको अर्थ पनि बुझेका छौँ। अब हामीले चाहिँ जब अङ्ग्रेजीका सेन्टेन्सहरू बनाउँछौँ त्यतिखेर चाहिँ हामी यी भर्बहरूलाई, जुन भर्बको हामीलाई आवश्यकता पर्दछ ती भर्बहरूलाई हामीले प्रयोग गरेर विभिन्न किसिमका सेन्टेन्सहरू बनाउन सक्दछौँ। आउनुहोस् त्यसै गरी हामी अरू थप भर्बहरू पनि हामी हेर्नेछौँ। Verb 1, verb 2, verb 3, verb 4, verb 5। Release, released, Released, releasing, releases. यसको अर्थ दुईटा, छोड्नु पनि हुन्छ, प्रकाशन गर्नु पनि हुन्छ। त्यस कारणले छोड्नु, छोड्यो, छोडेको, छोडिरहेको, छोड्छ। Repair, repaired, repaired, repairing, repairs. मर्मत गर्नु, मर्मत गर्यो, मर्मत गरेको, मर्मत गरिरहेको, मर्मत गर्छ। Resist, resisted, resisted, resisting, resist. विरोध गर्नु, प्रतिरोध गर्नु, प्रतिरोध गर्यो, प्रतिरोध गरेको, प्रतिरोध गरिरहेको, प्रतिरोध गर्छ। Rest, rested, rested, resting, rest. विश्राम गर्नु, विश्राम गर्यो, विश्राम गरेको, विश्राम गरिरहेको, विश्राम गर्छ। Return, returned, returned, returning, returns. फर्कनु, फर्कियो, फर्केको, फर्किरहेको, फर्किन्छ। है, यसरी चाहिँ हामीले यी भर्बहरूको पनि हामीले चाहिँ प्रोनाउन्सिएसन गर्न सिकेका छौँ, यसको अर्थ पनि हामीले बुझेका छौँ। अब हामीले चाहिँ अङ्ग्रेजीका विभिन्न सेन्टेन्सहरू बनाउन एकदम सहज हुनेछ है। त्यस कारणले गर्दा तपाईँले सिक्नुहोला यी सबै भर्बहरूलाई। त्यसै गरी अरू थप भर्बहरू यस प्रकार रहेका छन्। Verb 1, verb 2, verb 3, verb 4, verb 5। Sell, sold, sold, selling, sells. डुङ्गा चलाउनु, डुङ्गा चलायो, डुङ्गा चलाएको, डुङ्गा चलाइरहेको, डुङ्गा चलाउँछ। Save, saved, saved, saving, saves. बचाउनु, बचायो, बचाएको, बचाइरहेको, बचाउँछ। Scan, scanned, scanned, scanning, scans. सूक्ष्म परीक्षण गर्नु, सूक्ष्म परीक्षण गर्यो, सूक्ष्म परीक्षण गरेको, सूक्ष्म परीक्षण गरिरहेको, सूक्ष्म परीक्षण गर्छ। Scare, scared, scared, scaring, scares. डराउनु, डरायो, डराएको, डराइरहेको, डराउँछ। Shout, shouted, shouted, shouting, shouts. कराउनु, करायो, कराएको, कराइरहेको, कराउँछ। यसरी चाहिँ हामीले यी भर्बहरूको बारेमा पनि हामीले सिकेका छौँ है, यसको अर्थ पनि बुझेका छौँ। अब तपाईँहरूले पनि यी सबै भर्बहरूलाई कण्ठ पार्नुहोला, याद गर्नुहोला। त्यसो भयो भने तपाईँलाई चाहिँ अङ्ग्रेजी बोल्दाखेरि तपाईँलाई चाहिएको भर्बहरू तपाईँलाई फ्याट्टै मुखमा आउनेछ अनि तपाईँहरूलाई अङ्ग्रेजी बोल्न सहज हुनेछ। त्यस कारणले तपाईँहरूले सबै भर्बहरू कण्ठ गर्ने कोसिस गर्नुहोला। आउनुहोस्, त्यसै गरी हामी अरू थप भर्बहरू पनि हामी हेर्नेछौँ। Verb 1, verb 2, verb 3, verb 4, verb 5। Slow, slowed, slowed, slowing, slows. सुस्त हुनु, मन्द हुनु। सुस्त भयो, सुस्त भएको, सुस्त भइरहेको, सुस्त हुन्छ। Snow, snowed, snowed, snowing, snows. हिउँ पर्नु, हिउँ पर्यो, हिउँ परेको, हिउँ परिरहेको, हिउँ पर्छ। Solve, solved, solved, solving, solves. समाधान गर्नु, समाधान गर्यो, समाधान गरेको, समाधान गरिरहेको, समाधान गर्छ। Spell, spelled, spelled, spelling, spells. उच्चारण गर्नु, उच्चारण गर्यो, उच्चारण गरेको, उच्चारण गरिरहेको, उच्चारण गर्छ। Start, started, started, starting, starts. सुरु गर्नु, सुरु गर्यो, सुरु गरेको, सुरु गरिरहेको, सुरु गर्छ। यसरी चाहिँ हामीले यी भर्बहरूको पनि हामीले उच्चारण गर्न अथवा प्रोनाउन्सिएसन गर्न हामीले सिकेका छौँ। त्यस कारणले गर्दा तपाईँहरूले पनि यसरी नै उच्चारण गर्न सिक्नुहोला, प्रोनाउन्सिएसन गर्न सिक्नुहोला। किन भन्दाखेरि अङ्ग्रेजी बोल्नुको लागि तपाईँहरूलाई यी भर्बहरूको आवश्यकता पर्दछ। यी बोल्नुको लागि अङ्ग्रेजीमा विभिन्न किसिमका सेन्टेन्सहरू बनाउनुको लागि तपाईँलाई यी भर्बहरूको आवश्यकता पर्दछ। त्यस कारणले यी भर्बहरू तपाईँले सिक्नुहोला। आउनुहोस्, त्यसै गरी अरू थप भर्बहरू पनि हामी हेर्दै जाउँ। Verb 1, verb 2, verb 3, verb 4, verb 5। Stop, stopped, stopped, stopping, stops. रोक्नु, रोक्यो, रोकेको, रोकिरहेको, रोक्छ। Study, studied, studied, studying, studies. अध्ययन गर्नु, अध्ययन गर्यो, अध्ययन गरेको, अध्ययन गरिरहेको, अध्ययन गर्छ। Talk, talked, talked, talking, talks. कुरा गर्नु, कुरा गर्यो, कुरा गरेको, कुरा गरिरहेको, कुरा गर्छ। Test, tested, tested, testing, test. स्वाद लिनु, चाख्नु, स्वाद लियो, स्वाद लिएको, स्वाद लिइरहेको, स्वाद लिन्छ। Thank, thanked, thanked, thanking, Thanks. धन्यवाद दिनु, धन्यवाद दियो, धन्यवाद दिएको, धन्यवाद दिइरहेको, धन्यवाद दिन्छ। यसरी हामीले यी थप भर्बहरू पनि हामीले सिकेका छौँ। यिनीहरूलाई कसरी प्रोनाउन्सिएसन गर्ने, यिनीहरूको अर्थ के हो भन्ने कुरा हामीले राम्रोसँग बुझेका छौँ। अब हामीलाई यी भर्बहरूलाई प्रयोग गरेर विभिन्न किसिमको सेन्टेन्सहरू हामी बनाउन सक्छौँ, हैन। हामीले सेन्टेन्सहरू बनाउने तरिका हामीले चाहिँ विभिन्न टेन्सहरूमा हामीले सिकेका छौँ। सेन्टेन्सहरू बनाउनुको लागि तपाईँले टेन्सको भिडियो हेर्नुहोला। आउनुहोस् अब हामी यी भर्बहरूलाई पनि हामी सिक्नेछौँ। Verb 1, verb 2, verb 3, verb 4, verb 5। Touch, touched, touched, touching, touches. छुनु, छोयो, छोएको, छोइरहेको, छुन्छ। Travel, travelled, travelled, travelling, travels. भ्रमण गर्नु, भ्रमण गर्यो, भ्रमण गरेको, भ्रमण गरिरहेको, भ्रमण गर्छ। Try, tried, tried, trying, tries. कोसिस गर्नु, कोसिस गर्यो, कोसिस गरेको, कोसिस गरिरहेको, कोसिस गर्छ। Turn, turned, turned, turning, turns. घुमाउनु, घुमायो, घुमाएको, घुमाइरहेको, घुमाउँछ। Use, used, used, using, uses. प्रयोग गर्नु, प्रयोग गर्यो, प्रयोग गरेको, प्रयोग गरिरहेको, प्रयोग गर्छ। है, यसरी हामीले विभिन्न किसिमका चाहिँ भर्बहरू हेर्ने क्रममा हामीले चाहिँ यी भर्बहरू पनि हामीले हेरेका छौँ। हामीले जति पनि भर्बहरू हामीले सिकिरहेका छौँ, यी भर्ब हामीलाई एकदमै आवश्यकता पर्दछ। जति धेरै भर्ब हामी जान्छौँ, जति धेरै हामी भर्बहरू तिनीहरूको अर्थहरूलाई जान्छौँ, त्यति धेरै हामीलाई चाहिँ अङ्ग्रेजी बोल्न पनि सजिलो हुनेछ, लेख्न पनि सजिलो हुनेछ र अङ्ग्रेजीलाई बुझ्न पनि सजिलो हुनेछ, होइन, कसैले बोलेको पनि हामीलाई बुझ्न सजिलो हुनेछ। आउनुहोस् अब हामी यी भर्बहरू पनि हामी सिकौँ। Verb 1, verb 2, verb 3, verb 4, verb 5। Wait, waited, waited, waiting, waits. पर्खनु, पर्ख्यो, पर्खेको, पर्खिरहेको, पर्खन्छ। Walk, walked, walked, walking, walks. हिँड्नु, हिँड्यो, हिँडेको, हिँडिरहेको, हिँड्छ। Want, wanted, wanted, wanting, wants. चाहनु, चाहियो, चाहिएको, चाहिरहेको, चाहन्छ। Warn, warned, warned, warning, warns. चेतावनी दिनु, चेतावनी दियो, चेतावनी दिएको, चेतावनी दिइरहेको, चेतावनी दिन्छ। Wash, washed, washed, washing, washes. धुनु, पखाल्नु, धोयो, धोएको, धोइरहेको, धुन्छ। है, यसरी हामीले यी भर्बहरू पनि हामीले यिनीहरूलाई पनि हामीले राम्रोसँग प्रोनाउन्सिएसन गर्न सिकेका छौँ, यिनीहरूको अर्थ पनि बुझेका छौँ। र अब हामीले चाहिँ यिनीहरूको सेन्टेन्सहरू बनाउन सहज हुनेछ। र तपाईँहरूले चाहिँ सेन्टेन्सहरू बनाउनुको लागि टेन्सको भिडियोहरू हेर्नुहोला, सेन्टेन्स कसरी बनाउने भन्ने भिडियोहरू पनि त्यहाँ छन्, तपाईँ हेर्नुहोला र त्यसबाट तपाईँहरूले यी भर्बहरूलाई प्रयोग गरेर सेन्टेन्स बनाउनुहोला। आउनुहोस् त्यसै गरी अब हामी भर्बहरू हेर्ने क्रममा हामी अब यी भर्बहरू पनि हामी हेर्नेछौँ। Verb 1, verb 2, verb 3, verb 4, verb 5। Watch, watched, watched, watching, watches. हेर्नु, हेऱ्यो, हेरेको, हेरिरहेको, हेर्छ। Water, watered, watered, watering, waters. पानी हाल्नु, पानी हाल्यो, पानी हालेको, पानी हालिरहेको, पानी हाल्छ। Wish, wished, wished, wishing, wishes. इच्छा राख्नु, इच्छा राख्यो, इच्छा राखेको, इच्छा राखिरहेको, इच्छा राख्छ। इच्छा गर्नु पनि हुन्छ यसको अर्थ चाहिँ। Work, worked, worked, working, works. काम गर्नु, काम गर्यो, काम गरेको, काम गरिरहेको, काम गर्छ। Worry, worried, worried, worrying, worries. चिन्ता गर्नु, चिन्ता गर्यो, चिन्ता गरेको, चिन्ता गरिरहेको, चिन्ता गर्छ। यसरी चाहिँ हामीले भर्बका पाँचवटै फर्महरू हामीले सिकेका छौँ। Verb 1, verb 2, verb 3, verb 4, verb 5, होइन। अब हामीले चाहिँ टेन्सबाट हामीले चाहिँ त्यहाँ टेन्समा हामीले चाहिँ भर्ब 1 कस्तो अवस्थामा प्रयोग गर्ने, भर्ब 2 कस्तो अवस्थामा प्रयोग गर्ने, कुन टेन्समा प्रयोग गर्ने, कस्तो कुराहरू गर्दा प्रयोग गर्ने भन्ने कुरा चाहिँ हामी त्यहाँ सिक्नेछौँ। त्यस कारणले गर्दा तपाईँहरूले अब टेन्सको भिडियोहरूलाई तपाईँहरूले हेर्नुहोला र तपाईँलाई सहज हुनेछ। Thank you everyone for watching this video. If you like this video and want to watch similar videos, please like, comment and subscribe this channel. धन्यवाद छ तपाईँहरू सबैलाई यस भिडियोलाई हेरिदिनु भएको लागि। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने र यस्तै प्रकारका अरू भिडियोहरू हेर्न चाहनुहुन्छ भने कृपया तपाईँहरूले लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र यस च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।